नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा उद्योगी पशुपति मुरारका निर्विरोध निर्वाचित भएका छन्। काठमाडौँमा शुक्रबार भएको महासंघको विशेष साधारण सभा मार्फत मुरारका आगामी 21 महिनाका लागि अध्यक्षमा निर्विरोध चयन भएका हुन्। अध्यक्षमा उम्मेदवारी दिएका भास्कर राज राजकणिकार र भवानी राणाले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि मुरारकाका लागि निर्विरोध अध्यक्ष बन्ने बाटो खुलेको हो। अध्यक्षमा निर्वाचित मुरारकाले महासंघलाई एक बनाएर लैजाने र समग्र उद्योगीका पक्षमा काम गर्ने बताएका छन्।
मसँग समय धेरै कम छ। यो निर्वाचन भनेको मेरो बाँकीको अवधि करिब करिब 20-21 महिनाको लागि मात्रै छ। तर अहिले जुन किसिमले देशको आर्थिक क्षेत्रमा वा नेपाल उद्योग वाणिज्य महासङ्घको जुन स्थिति छ त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। बजेट आउन लागेको छ। अहिले आज 18 गते 10-12 दिन मात्रै बाँकी छ बजेट आउनलाई। त्यो बजेटमा हाम्रा आफ्ना मागहरू अहिलेसम्म हामीले पेस गरेका छैनौँ। त्यो सुझावहरू त्यसमा लाग्छौँ हामी सबभन्दा पहिला त। त्यसपछि संविधानको मस्यौदा आएको छ। त्यो मस्यौदामा निजी क्षेत्रका अवधारणाहरू राखिएको छ कि छैन, निजी क्षेत्र अब हाम्रो सम्पत्तिको अधिकारका कुराहरू होला, खुला बजार अर्थतन्त्रका कुराहरू होला, ती कुराहरू त्यसमा समाहित छ कि छैन, ती कुराहरूलाई हेर्छौँ। र हामीले एउटा डकुमेन्ट बनाएर दिएका थियौँ केही वर्ष पहिला संविधानमा राख्नलाई, ती कुराहरू त्यसमा छन् कि छैनन्, त्यसलाई लबिङ गरेर अगाडि बढाउँला। त्यसपछि अब भूकम्प पीडितका जिल्लाहरूमा त्यसमा साना मझौला व्यवसायीहरूको अहिलेको एकदमै नराम्रो अवस्था छ, तिनीहरूलाई कसरी पुनर्स्थापित गराउने त्यसको अगाडि बढाउँछ। यसका अलावा विभिन्न मुद्दाहरू छन्, विभिन्न एजेन्डाहरू छन्। लगानीको वातावरण कसरी बनाउने, श्रम ऐनका कुराहरू छन्, श्रम सम्बन्ध अझ बढी प्रगाढ बनाउनु पर्ने हुन्छ। किनभने 3 वर्षसम्म म रोजगारदाता परिषदको सभापति हुँदाखेरि जुन श्रम सम्बन्धमा नयाँ किसिमको एउटा अब आएको थियो त्यसलाई अझ प्रगाढ बनाउनेतिर लाग्छौँ। यी कुराहरू छन्।
यसअघि भएको साधारण सभाले प्रदीपजङ पाण्डेलाई अध्यक्षमा निर्वाचित गरे पनि भ्रष्टाचार मुद्दामा उनी जेल परेपछि रिक्त रहेको अध्यक्ष पदका लागि मात्रै निर्वाचन गर्न महासंघको कार्यकारिणी बैठकले शुक्रबारका लागि विशेष साधारण सभा बोलाएको थियो। अध्यक्षमा निर्वाचित मुरारकाले आगामी 21 महिना महासंघको नेतृत्व गर्नेछन्। अघिल्लो निर्वाचनमा समेत दुई चिरामा बाँडिएर चुनावी प्रतिस्पर्धा गरेका व्यवसायीहरू यसपालि भने सर्वसम्मत रूपमा अध्यक्ष चयन गर्न सफल भए। यसअघि महासंघका पूर्व अध्यक्षहरूले महासंघको नेतृत्व सर्वसम्मत बनाउन पहल पनि गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र कृष्ण खत्रीका साथमा अमृतराज काफ्ले,